ओए साथी, के छ यार, तैँले कसलाई भोट हाल्छस्?
म त हर्कलाई हाल्छु यार।
हर्कलाई? हर्कलाई चाहिँ किन भोट हाल्छस्? अहिले बालेनको यति क्रेज छ, अनि त हर्कको पछाडि किन घुमिरह यार?
हर्कको एजेन्डा राम्रो छ के, बालेन फ्रन्टमा आउँदैन, हर्क बिच फ्रन्टमा आएर बस्छ, सिधा जनताको अगाडि सँगै लिएर हिँड्छ के त्यसले।
अनि बालेन आएको छैन र?
कहाँ आयो? जेनजी आन्दोलनमा आयो, भागेन, मोबाइल अफ गरेन।
हेर तँलाई साथी, तैँले त बुझे छैनस् कि के हो त, हर्क जस्तै तेरो पनि दिमाग छ कि? हर्क त पागल जस्तो गरिरहेछ नि, अन्त हर्कको पछाडि किन पर्या नि यार?
हर्क बोल्छ, नराम्रो बोल्छ, तर त्यसको काम चाहिँ बवाल छ के। उसले नगरपालिकाको मेयर हुँदाखेरि त दुईटा उद्योग खोलेको छ, खोलेछ त यसले।
किन खोलेको छैन? तैँले हेरेको छैनस् त? काठमाडौँ गएको छ कि छैनस्?
छ, म
अनि काठमाडौँ पहिलामा र अहिलेमा के फरक छ बता त?
छ त, सहरी विकास। मलाई इकोनोमिक ग्रोथ चाहियो के।
ओके, होइन, ठिक छ। अब हेर त, हर्क पनि एउटा मेयर नै हो होइन, अहिलेको सिनेरियोमा मेयर थियो, अब बालेन पनि मेयर नै हुनुहुन्थ्यो होइन। अब हेर, एउटा तैँले बालेनको पनि हेरेछस्, उसले आफूले कतिपय हाम्रो जुन पुरानो दलहरू थियो नेताहरू होइन, उनीहरूले काम नगर्न दिएर पनि उसले काठमाडौँमा यति विकास गरेछ भने त एउटा भिजन हेर त उसको, जब उसले काठमाडौँमा यति गरेछ भने त्यो एज अ प्रधानमन्त्री भयो भने त्यसले नेपालमा के के गर्ला भन् त? उसको एजेन्डाहरू तँलाई थाहा छ?
थाहा छैन।
एजेन्डा नै तँलाई थाहा छैन भने तैँले कहाँ हर्कको पछाडि
अनि उसको एजेन्डा बालेनको के छ भन्दाखेरि ऊ रविसित गयो, रवि जेल परेको मान्छे, कतिवटा काण्ड गर्यो होला त्यसले। अब यो फ्युचरमा बालेन त बवाल हो कि, मैले बालेनलाई नराम्रो भनेकै छैन, एकदम बवाल बेस्ट मान्छे हो त्यो। उसले आफ्नो डिसिजन आफै लिन्छ, कुरा सबको सुन्छ तर डिसिजन आफै लिन्छ। पछि यो ऊ रासोपामा गएपछि त भोलि के हुन्छ भन्दाखेरि बालेनको कुरा रविसित मिल्दैन, रविको कुरा बालेनसित मिल्दैन, दुवैको टक्राउ हुन्छ, दुवै पार्टी फुट्छ। अवधिको दुईटा भयो, त्यही हाल हुन्छ कि रासोपा।
होइन, हेर, तेरो तैँले भनेको कुरा ठिक हो होइन, तर एउटा हेर, त्यो बुढा पाखा होइन र एउटा यङ जेनजी जेनेरेसन होइन, जुन हाम्रो जेनेरेसन हामीले चाहेको कुरा होइन होइन। ल अहिले तैँले यति हेरिस् नि, रवि दाईले आफ्नो एउटा प्रधानमन्त्रीको पद छानेर बालेनलाई चुज गर्नु भएको छ।
त्यो त लोभ दिएको हो के, लोभ।
किन चुज गर्यो? लोभ होइन भाइ, हेर, होइन त्यो
अनि बालेन भनेको तुरुपको एक्का हो के, तासको पत्तीको तुरुपको एक्का हो। त्यो जुन पार्टीमा जान्छ त्यो पार्टी स्योर जित्छ। रविले के दिमाग लाग्यो, म त्यसलाई लिन्छु र यो पुरै पार्टी धेरै सिट ल्याउनको लागि, आफ्नो बहुमतको सरकार ल्याउनको लागि सबै मेन महावीर पुनलाई उठायो, सागर ढकाललाई उठायो, बालेनलाई उठायो, ऊ रबर अन्सारीलाई उठायो, अमरेश सिंहलाई उठायो, राम्रो राम्रो पत्ता छान्ने छान्ने।
कहाँ उसले कहाँ उठाछ त? उनीहरू आफ्नै मनले नै गएको उहाँको पार्टीमा यार। तैँले कस्तो सोचिरहेको छस् यार?
अनि उसले दिएपछि त
होइन, हेर हेर, म त यति हो होइन, मेरो भोट त हेर, मेरो भोट त बालेनलाई जान्छ होइन। अब तेरो मलाई थाहा छैन, तर म तँलाई यति मात्र भन्छु भने हर्क सामाङ राम्रो व्यक्ति हो होइन, उसले पनि काम गरेछ, मैले हेरेको छु होइन। उसले आफ्नो धरान एरियामा जति गरेछ, म धरान त म त्यहाँ बसेको पनि छु, मैले त्यो सबै एरिया हेरेको छु है, काम गरेछ। तर ऊ अहिले प्रधानमन्त्री बन्नलाई जुन एउटा साइको तरिकाले जुन भाषण दिइरहेछ, साइको तरिकाले अरूलाई आरोप लगाइरहेछ होइन, नबुझिकन पुरानो दललाई राम्रो भनिरहेछ, हाम्रो नयाँ जुन एउटा स्वतन्त्र पार्टी छ उसलाई हेपेको हेपै छ, गाली दिएको छ, स्टेटस हालेको छ, त्यसले तँलाई कसरी यहाँ प्रेरित गरिरहेछ कि त हर्कैलाई चाहिँ भोट दिन्छस् भन् त?
हर्कलाई दिने रिजन छ के, बालेनलाई नदिने धेरै रिजन छ। बालेनलाई नदिने रिजन भनेको एक त त्यो रविको पार्टीमा नगएको भए उसले आफ्नो पार्टी बरु आफै अध्यक्ष भएर आफ्नो एजेन्डा राखेर आफ्नो उम्मेदवार उठाएपछि दिएको भए म बालेनलाई स्योर सपोर्ट गर्थेँ। ऊ घन्टीमा गएछ अनि
होइन, हेर, यस्तो छ, ल अहिले गयो होइन, ल अब हाम्रो तैँले तैँले एउटा तैँले एउटा कुरा नबिर्सी होइन, तैँले घन्टी जुन आगामी चुनाव भएको थियो, घन्टी सबभन्दा धेरै भोट लिएर आएर जितेको हो, थाहा छ कि छैन तँलाई?
त्यो पार्टी पछि छुट्छ, छुट्छ कि? 14वटा आएको थियो सिट त्यसको।
जे भए पनि धेरै लिएर आएर उसले जितेको पार्टी हो होइन।
अब 14वटा त धेरै होइन, 14 सिट ल्याएर
त यति 14वटा पनि सुन, ठिक छ त्यो तँलाई धेरै लाग्दैन।
अहिले कति चाहियो? अहिले एकलौटी सरकार बनाउन लागि 138वटा सिट चाहियो।
ठिक छ, मैले अहिले प्रधानमन्त्रीको लागि बहुमतको सरकार चाहिन्छ होइन?
रविले म्याक्सिमम ल्याउला भनेपछि त ल 50वटा ल्याउला।
त्यो कुरा छोड न यार, एउटा हेर, एउटा हाम्रो जेनजीको कुरा सुनिदिने होइन, जुन बालेनको एजेन्डा छ होइन, हर्कको एजेन्डा पनि राम्रै छ, मैले हर्कको एजेन्डाहरू पनि थाहा छ अलिअलि होइन, तर बालेनको एजेन्डा पनि राम्रो छ। बालेन भनेको उसको भिजन भनेको जुन अरू देशले विकास गरिरहेछ, एउटा सहरीकरण, एउटा सिटिजन हुन्छ होइन, उत्पादनहरू छ, अब जुन हर्कको छ आफ्नो उत्पादन, कृषिजन्य उत्पादनहरूलाई आफूलाई एउटा मार्केट दिने होइन, सेल्फ इन्डिपेन्डेन्ट गर्ने र आयातभन्दा निर्यात धेरै गर्ने होइन, त्योहरू सोच राम्रो हो होइन।
सेल्फ इन्डिपेन्डेन्ट।
तर हेर, मलाई जहाँसम्म लाग्छ अहिलेको हेर्दाखेरि बालेनको जुन छ बालेनको सपोर्ट चाहिँ गर्नुपर्छ, हर्कको पनि गर्नुपर्छ। तर हर्कले पनि के बुझ्नुपर्छ भने बालेन र हर्क दुवैजनाले बुझ्नुपर्छ। दुवैजनाको गठबन्धनको सरकार भएन भने देशलाई चलाउनलाई यो दुईजना एकदम चाहिएको छ। हर्क चाहिएको छ, मैले भनेको हर्क चाहिएको छैन, तर दुवैजना चाहिएको छ होइन। त्यसैले हेर तैँले चाहिँ अब हर्कलाई पनि हाल, तर समानुपातिकमा भए पनि त बालेनलाई चाहिँ भोट हाल है, म यति चाहिँ भन्छु है।
यो बालेनलाई नहाल्ने धेरै रिजन मैले भने त तँलाई, हर्कलाई हाल्ने धेरै रिजन छ के, र बालेनलाई नहाल्ने पनि धेरै रिजन छ। फ्युचरमा यो चुनावपछि हेर त हेर, दुवैको धेरै सिट आउँछन्, आउने सरकार यही दुइटाको गठबन्धनले हुनेवाला छ। इफ यो दुइटाको गठ र इफ एमाले गाउँहरूबाट जित्ला, किनभने गाउँमा के हुन्छ भन्दाखेरि यो भोट कहाँ गइरहेछ भन्ने कुरा थाहा हुन्न कि, उनीहरूले आफ्नै मान्छेलाई दिन्छन्, त्यही बुढापाकाहरूलाई दिन्छन्।
त्यो त कट्टर भइहाल्यो नि, एमाले भनेपछि बुढापाका भनेको कट्टर। अब उहाँहरूले चाहिँ सम्झाउने होइन, अब पुरानो दलले
बुझ्दैनन् तिनीहरू गाउँघरतिर
त्यो बुझ्दैन नि, तर हाम्रो बुवा मम्मी यो
सहरतिर जति हेरिस् भने आउने भनेको बालेन र हर्कले हो। फ्युचरमा यही दुइटाको सरकार बन्छ र इफ यो दुईजना मिलेन भने एउटा कुनै पार्टी अपोजिसनमा गयो भने देश फेरि 20 वर्ष 30 वर्ष पछाडि जान्छ।
त्यो त छ होइन। अहिले यति कुरा के
भन्दाखेरि इफ रविले जित्यो भने यो एमालेको सबै नेतालाई जेल हाल्छ, रवि हार्यो भने ऊ आफै जेल जान्छ। ल साथी धेरै डिस्कस नगर, तँलाई भोट दिनु छ भने अब तैँले बालेनलाई सपोर्ट गर्छस् भने दे, अब गर, तर यो अरू पुरानो पार्टीहरू छन् नि जुन छ नि यो एमाले कङ्ग्रेस के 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 तिनीहरूलाई चाहिँ नो।
हेर साथी, मेरो एउटा केही मेरो थट भन्छु है, मेरो एउटा थट छ भने तैँले हर्कलाई सपोर्ट गर्छस् राम्रो हो, मैले बालेनलाई सपोर्ट गर्छु, त्यो मेरो धारणा होइन। तर पुरानो दल जति पनि छन् नि बुढापाकाहरू, उनीहरूलाई चाहिँ चेन्ज गर्ने अहिले मौका आएको छ है। त्यसैले तेरो तर्फबाट हुन्छ भने त आफ्नो घरको जति पनि छिमेकी बुढोपाकाहरूलाई है, मेन जेनजी त अलरेडी हाम्रो सचेत छन् होइन, जेनजीलाई त भन्नै पर्दैन, बुढोपाकाहरूले चाहिँ सम्झाउनु पर्यो, बुझाउनु पर्यो है। त्यसैले हामीले देश परिवर्तन भएको हेर्नु छ होइन। तँलाई देश परिवर्तन भएको हेर्नु छ कि छैन?
छ नि यार, मलाई विदेश थोरै न जानु।
हो, मलाई पनि विदेश जानु छैन, मलाई नेपालमै रहेर काम गर्नु छ। त्यसैले अब अब की बार नयाँ सरकार है, हो, बालेन भन्दा पनि नयाँ सरकार।
नयाँ सरकार
अब त्यो ल ल साथी, ल ल ल गएँ ल।
सरकार आयो भने ठिक हो कि।